ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हृदयमा विराजमान गराएर उनै परम शक्तिशाली देवीका चरणरूपी कमलहरूमा वन्दना गर्दै उनैको महिमाले समेटिएको यो श्रीमद्देवीभागवतमहापुराण अन्तर्गतको आजको प्रसङ्गको प्रारम्भ हुन्छ। यो प्रारम्भमा व्यासजीले भन्नुहुन्छ, हे महाराज जनमेजय, यसरी विभिन्न प्रकारका बिन्तीहरू बिसाइसकेपछि भगवान विष्णुले ब्रह्मासित भन्नुभयो, जुन भगवतीको मायाबाट मोहित रहनाको कारण सबैजना परम तत्त्वलाई जान्न पाउँदैनन्, उनैको मायाले ढाकिएर रहनाको कारण हामीहरू पनि जगद्गुरु शान्त स्वरूप सच्चिदानन्द तथा अविनाशी परम पुरुषको स्मरण गर्न पाउँदैनौँ, मोक्षको अनुभव गर्न पाउँदैनौँ। हे ब्रह्मज्ञ, म विष्णु हुँ, म ब्रह्मा हुँ, म शिव हुँ, यसै अभिमानले मोहित भएका हामीहरू ती सनातन परम तत्त्वलाई जान्न पाउँदैनौँ। ती परमात्माको मायाबाट मोहित म त्यसै प्रकार सदा उनको अधीन रहन्छु, जसरी एउटा कठपुतले जादुगरका अधीनमा रहेर जे भन्यो त्यही गर्दछ। कल्पको आरम्भमा तपाईँ ब्रह्माजीले, शिवले तथा मैले पनि सुधा सागरमा ती परमात्माको अद्भुत विभूतिको दर्शन गरेका थियौँ। मणिद्वीपमा मन्दार वृक्षको फेदमा चलिरहेको रासमण्डलमा एकत्रित सभामा पनि त्यो विभूति साक्षात देखेका थियौँ, न कि केवल कहीँ सुनिएको कुरा, परन्तु हामीले पहिले देखेको सत्य कुरा हो। अतएव यस अवसरमा सबै देवता उनै परमा शक्ति कल्याणकारिणी सबै कामना पूर्ण गर्नुहुने माया स्वरूपिणी तथा परमात्मा की आद्या शक्ति भगवतीको स्मरण गरौँ। व्यासजी भन्नुहुन्छ, भगवान विष्णुले यस्तो भन्नु भएपछि ब्रह्मा आदि देवता सदा विराजमान रहनुहुने भगवती योग मायाको एकाग्र मनले ध्यान गर्न लाग्नुभयो। उहाँहरूले स्मरण गर्न साथ भगवतीले प्रत्यक्ष दर्शन दिनुभयो। त्यस समय ती देवी जपा कुसुम समान रातो वर्णले सुशोभित हुनुभएको थियो र उहाँले पाश अङ्कुश वर तथा अभय मुद्रा धारण गरिराख्नु भएको थियो। ती परम सुन्दरी भगवतीलाई देखेर सबै देवता अत्यन्त प्रसन्न भएर अत्यन्तै उदार मनले देवीको स्तुति गर्न लागे, देवीको प्रशंसा गर्न लागे। देवताहरू भन्दछन्, जुन प्रकार माकुराको नाभिबाट तन्तु तथा अग्निबाट झिल्का निस्कन्छन्, त्यसै प्रकार यो जगत जसबाट प्रकट भएको छ ती भगवतीलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ, जसको माया शक्तिबाट सम्पूर्ण चराचर जगत पूर्णतः ओतप्रोत रहेको छ। ती चित स्वरूपिणी करुणा सिन्धु भुवनेश्वरीको हामी स्मरण गर्दछौँ, जसलाई नजान्नाले संसारमा पटक पटक जन्म लिइरहनु पर्दछ र जसको ज्ञान भएपछि संसार रूपी बन्धनको नाश हुन्छ, ती ज्ञान स्वरूपिणी भगवतीको हामी स्मरण गर्दछौँ। भगवतीले हामीलाई सत्मार्गमा हिँड्नका लागि प्रेरित गर्नुहुनेछ। हामी ती महालक्ष्मीलाई बारम्बार कोटि कोटि प्रणाम गर्दछौँ, उनै देवीलाई जान्न चाहन्छौँ। हामी सर्वशक्तिमयी भगवतीको ध्यान गर्दछौँ। ती भगवतीले हामीहरूलाई सत्कर्ममा प्रवृत्त हुने प्रेरणा प्रदान गरून्। संसारको कष्ट हरण गर्नुहुने हे माता, हामीहरू हजुरलाई प्रणाम गर्दछौँ। हजुर प्रसन्न हुनुहोस्। हे दयाबाट आर्द्र हृदय भएकी, हाम्रो कल्याण गर्नुहोस्, हाम्रो यो कार्य सम्पन्न गरिदिनुहोस्। हे महेश्वरी, असुर समुदायको संहार गरी पृथ्वीको भार उतारिदिनुहोस्। हे भवानी, हजुर सज्जनहरूको कल्याण गर्नुहोस्। हे कमल नयना, यदि हजुरले देवताहरूमाथि दया गर्नु भएन भने ती रण मैदानमा तरवार तथा बाणहरूले दैत्यहरूमाथि प्रहार गर्नमा कसरी समर्थ हुन सक्नेछन्? यस कुरालाई हजुरले स्वयं यक्षरूप धारण गरी हे हुतासन, तपाईँ यस तृणलाई जलाइदिनुहोस् इत्यादि पदहरू भनेर व्यक्त गरिसक्नु भएको छ। हे माता, कंस, भौमासुर, काल यवन, केशी, बृहद्रथ पुत्र जरासन्ध, बकासुर, पूतना, खर र साल्वादि तथा यिनका अतिरिक्त अरू पनि जो दुष्ट राजागणहरू पृथ्वीमा छन् तिनको वध गरेर हजुर शीघ्र पृथ्वीको भार उतारिदिनुहोस्। हे कमल नयना देवी, जुन दैत्यहरूलाई भगवान विष्णु, शिव र इन्द्रले पनि कयौं पटक युद्ध गरी मार्न सक्नु भएन, ती दैत्य युद्ध भूमिमा हजुरको सुखदायक आनन्ददायक अनुहारलाई हेर्दा हेर्दै हजुरका लीलाले हजुरका बाणहरूद्वारा ध्वस्त भए। चन्द्रकलालाई शिरमा धारण गर्नुहुने हे देवदेवी, विष्णु शिव आदि प्रमुख देवता पनि हजुरको शक्ति बिना चल्न फिर्न समेत समर्थ हुनुहुन्न। यसै प्रकार के शेषनाग पनि हजुरका शक्ति बिना पृथ्वीलाई धारण गर्न समर्थ हुनुहुन्छ र के सरस्वतीले बिना ब्रह्मा यस विश्वको सृष्टि गर्नमा, लक्ष्मी बिना विष्णु पालन गर्नमा र पार्वती बिना शिव संहार गर्नमा समर्थ हुन सक्दछन् र ती महान देवतागण उनै महाशक्तिहरूका साथ आफ्नो कार्य गर्नमा समर्थ हुनुहुन्छ। विष्णुजी भन्नुहुन्छ, हे अनघा, हजुरको कलाबाट रहित भएर न त ब्रह्मा यस त्रिलोकीको रचना गर्नमा, न त म यसको पालन गर्नमा, न त शिव यसको संहार गर्नमा समर्थ छौँ। हे समस्त वैभवहरूकी स्वामिनी, यसको सृजन पालन तथा संहार गर्नमा समर्थ निश्चित रूपले हजुर नै प्रतीत हुनुहुन्छ। यस प्रकार ती देवताहरूले जब देवीको स्तुति गरे तब उहाँले ती देवेश्वरहरूसित भन्नुभयो, त्यो कुन चाहिँ कार्य हो? तपाईहरू सन्ताप रहित भएर बताउनुहोस्, म अहिले गर्नेछु। यस संसारमा देवताहरूद्वारा विलासित जति पनि असाध्य कार्य हुनेछ त्यसलाई म गर्नेछु। हे श्रेष्ठ देवतागण, तपाईहरू आफ्नो तथा पृथ्वीको दुःख मलाई बताउनुहोस्। तब देवता भन्दछन्, दुष्ट राजाहरूबाट पीडित पृथ्वी उनीहरूको भारले व्याकुल भएर रुँदै रुँदै थरथरी काम्दै हामी देवताहरू कहाँ आइन्। हे भुवनेश्वरी, हजुर यिनको भार उतारिदिनुहोस्। हे शिव, यस समय हामी देवताहरूको यही अभिष्ट यानके हामीले इच्छा गरिरहेको कार्य रहेको छ। हे माता, पूर्वकालमा हजुरले अत्यधिक बल सम्पन्न दानव महिषासुरको वध गरिसक्नु भएको छ। यसका अतिरिक्त हजुरले त्यसका करोडौं सहायकहरू शुम्भ निशुम्भ रक्तबीज महाबली चण्डमुण्ड धूम्रलोचन दुर्मुख दुस्सह अतिशय बलवान कराल तथा अरू पनि अनेक क्रूर दानवहरूलाई वध गरिसक्नु भएको छ। त्यसै प्रकार हजुर हामी देवताहरूको शत्रु रूप सबै दुष्ट राजाहरूको वध गर्नुहोस्। दुष्ट राजाहरूको वध गरी पृथ्वीलाई सही नसक्नु जो भार भएको छ त्यो भारदेखि उद्धार गरिदिनुहोस्। देवताहरूले यस्तो भनेपछि नीला आँखाहरू भएकी कल्याणमयी भगवती हाँसेर मेघको समान गम्भीर बाणीमा उनीहरूसित भन्न लाग्नुभयो। त्यो समयमा श्रीदेवी भन्नुहुन्छ, हे देवताहरू, मैले यो पहिलादेखि नै सोचिराखेको छु कि म अंश अवतार धारण गरौँ, जसले गर्दा पृथ्वीबाट दुष्ट राजाहरूको भार उतारियोस्। हे महाभाग देवताहरू, मन्द तेजवाला जरासन्धादि जो ठुला ठुला दैत्यका राजा गणहरू रहेका छन्, जसले अहिले संसारभरि आफ्नो कीर्ति अनि शक्तिको माध्यमबाट थर्कमान बनाइरहेका छन्, ती सबैलाई म आफ्नो शक्तिले नाश गर्नेछु। हे देवतागण, तपाईहरू पनि आफ्नो अंशले पृथ्वीमा अवतार लिएर मेरा शक्तिले युक्त भएर भार उतार्नुहोस्।
मैले अवतार लिनुभन्दा पूर्व देवताहरूका प्रजापति कश्यप आफ्नी पत्नीका साथ यदुकुलमा वसुदेव नामले अवतीर्ण हुनेछन्। त्यसै प्रकार भृगुको श्रापले अविनाशी भगवान विष्णु आफ्नो अंशले त्यही वसुदेवको पुत्रका रूपमा उत्पन्न हुनेछन्। हे श्रेष्ठ देवताहरू, त्यस समय म पनि गोकुलमा यशोदाको गर्भबाट उत्पन्न हुनेछु र देवताहरूको सारा कार्य सिद्ध गर्नेछु। कारागारमा अवतीर्ण भएका श्री कृष्ण रूपधारी विष्णुलाई म गोकुलमा पुर्याइदिनेछु र देवकीको गर्भबाट शेष भगवानलाई खिचेर रोहिणीको गर्भमा स्थापित गरिदिनेछु। मेरो शक्तिले सम्पन्न भएर ती दुवैले दुष्टहरूको विनाश गर्नेछन्। द्वापर व्यतीत हुनासाथ दुष्ट राजाहरूको पूर्ण रूपले संहार बिल्कुल निश्चित रहेको छ। साक्षात इन्द्रको अंश स्वरूप अर्जुन पनि ती दुष्ट राजाहरूको बलको नाश गर्नेछन्। धर्मका अंशरूप महाराज युधिष्ठिर, वायुका अंशरूप भीमसेन तथा दुवै अश्विनी कुमारका अंशरूप नकुल सहदेव पनि उत्पन्न हुनेछन्। त्यसै समय वसुको अंशबाट अवतीर्ण गंगा पुत्र भीष्मले ती दुष्ट राजाहरूको शक्ति नष्ट गर्नेछन्। हे श्रेष्ठ देवतागण, अब तपाईहरू जानुहोस् र पृथ्वी पनि निश्चित भएर रहुन्। म तिनै अंशावतारी जनहरूलाई निमित्त बनाएर आफ्नो शक्तिले यस पृथ्वीको भार दूर गर्नेछु, यसमा सन्देह छैन। म क्षत्रियहरूको यो संहार कुरुक्षेत्रमा गर्नेछु। असूया, ईर्ष्या, वृद्धि, बुद्धि, तृष्णा, ममता, आफ्नो प्रिय वस्तुको इच्छा, स्पृहा, विजयको अभिलाषा, काम र मोह, यी दोषहरूका कारण सबै यादव नष्ट हुनेछन्। गुरुको श्रापले उनीहरूको वंशको नाश हुनेछ र त्यसै श्रापवश भगवान श्रीकृष्णले पनि आफ्नो शरीरको त्याग गर्नुहुनेछ। अब तपाईहरू पनि आफ्नो शक्ति स्वरूपा भार्याहरूसहित आफ्नो अंशले मथुरा तथा गोकुलमा अवतरित हुनुहोस् र शार्ङ्गपाणि भगवान विष्णुको सहायक बनेर रहनुहोस्। यस्तो भनेर परमात्मा की योगमाया भगवती अन्तर्धान हुनुभयो। तदनन्तर पृथ्वी सहित सबै देवता आफ्ना स्थानमा गए। पृथ्वी पनि ती भगवतीको वाणीबाट सन्तुष्ट भएर शान्त चित्त भइन्। हे जनमेजय, उनी औषधि तथा लताहरूले सम्पन्न भइन्। प्रजाहरू सुखी भए। द्विजगणहरूको महान उन्नति हुन लाग्यो र सबै मुनिगण सन्तुष्ट भएर धर्मप्रति परायण र कर्तव्यनिष्ठ हुन लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराशक्ति भगवतीको परम कृपा हजुरको परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।